हामी एडिट गरेर टेलिभिजनमा फर्स्ट एपिसोड बुझाएर कलर गरेर त्यहाँबाट हतार हतार टेलिभिजन हेर्न भनेर गल्ली गल्ली हिँड्दै थियौँ। मान्छेहरू सबै गल्लीमा हिँडिरहेछ क्या। हिजोको दिनको फर्स्ट डेमै हाम्रो पत्रिकामा दुनियाँ फोटोहरू होइन दाइ, हर्केको यसरी सलाम ठोकेको फोटो त सुपरहिट। आज पनि हर्के हल्दार भनौँ भने यो फोटो सम्झना गर्छ मान्छेहरूले।
हर्के हल्दार खेल्ने ताका स्कुटर सिस्कुटर यताउता औँठी सौँठी अलिअलि बनाइएको थियो है। अनि त्यसपछि फेरि सुक्खा लाग्यो हर्के हल्दार छोडेपछि फेरि हर्के हल्दार खेल्न थालेको। अहिले अब
फेरि
अब फेरि अर्को नयाँ स्कुटरतिर पो ध्यान जान थालेको छ।
यो चाहिँ हामीले हर्के हल्दारको यो टोपी र यो प्वाख चाहिँ र अनि उहाँको यो ड्रेस त्यो बेलामै हामीले परिकल्पना गरेका ड्रेस हौँ हेर्नुहोस् है। अनि यो हर्के हल्दारको यो स्वेटर पनि त्यही बेलामा हामीले किनेको, आजसम्मै छ यो।
जब म हर्के हल्दारमा आएँ त्यतिखेरै ट्रेनिङमा पर्यो, एकदमै खुसी छु।
हामीलाई यति धेरै माया गरिदिएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ।
यसको फोटो खिच्छ त यो सिरानी।
एकछिन छ। ए अर्जुन, यो घरको इन्डोर छ नि, किचन अनि त्यहाँबाट ओढ्ने ओछ्याउने भएको बेडसेट अनि त्यहाँबाट उसो गरेर रेडी गरेर। के भयो ट्रेनिङ कति भयो?
ट्रेनिङ वानै त भन्दा
अहिले वानमै छ होला होइन?
वानमै छ, वानमै छ। यो एकछिन हट्दैन।
हट्दैन अब एक हप्ता
हट्दैन। अर्को हाम्रै आउँछ र अनि बल्ल हाम्रैले हटाउँछ। ओके छिटो गरौँ न ल।
ल काटौँ।
यो फोटो सबै मिलाएर गर्दैन।
टिभीमा देखेन हामीलाई।
यता आऊ रे, यता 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 आऊ, आरती के रे? ठिक छ। रक्षा रक्षा
सक्सेस पार्टी छ र सक्सेस पार्टीमा सम्पूर्ण टिम हुनुहुन्छ। यो ज्यान के अरे चिनाजान भएको अनुहार छ सबैको। परिचय गराउँदाखेरि एउटा लामो समय लाग्छ। त्यस कारणले गर्दाखेरि डाइरेक्टर साहबदेखि लिएर मेकअप आर्टिस्टसम्म हुनुहुन्छ यहाँनिर। भनेपछि यसरी सबै समेटिछ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अनि हर्के हल्दार चाहिँ पछिल्लो समयमा चाहिँ युट्युबमा यति धेरै फेमस भइरहेको छ कि युट्युबमा दर्शकहरूले माया पनि गरेर त्यो अनुसारले शीर्ष स्थानमा पारिदिएको छ ट्रेन्डिङको होइन। अनि यो सबै श्रेय चाहिँ तपाईँहरू सबैजनालाई जान्छ र कङ्ग्रेचुलेसन्स छ।
Thank you.
सबैभन्दा यहाँ बुढी माउले नै भनिदिनु पर्यो अब के भन्ने त अब यो यस्तो सफलताको लागि।
फुपूले भनिदिइसक्यो।
हामीलाई यति धेरै माया गरिदिएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ।
र अब यो केक काट्ने काम चाहिँ एकैछिनमा गरौँला होइन। अनि हाम्रो हर्के हल्दार मेन टाइटल हाम्रो लाउरे बा चाहिँ नि हर्के हल्दार भन्छ, लाउरे बाको अनुहार झलक्क याद आउँछ सबैले। पछाडि हुन्छ बुढो मान्छे, अनि छेउमा यतापट्टि बाटुली यतापट्टि रक्षा राखेर बिचमा बस्नु भएको छ।
हजुर
भनिदिनुहुन्छ कि
अब हजुर सोध्दै जानु होला, मैले भन्नुपर्ने के नै छ र होइन। र दर्शकहरूले लगभग हामी जिरो लेभलबाट स्टार्ट गरेको कान्तिपुर टेलिभिजनबाट यो हर्के हल्दार लगभग 13 वर्ष छोइसकेछ। आज यति खुसी छौँ, हाम्रो यो इन्टायर टिम सम्पूर्ण यति खुसी छौँ। हामीले सोचेका थिएनौँ यति माया पाइन्छ भन्ने कुराहरू। जुन सिरियलले चाहिँ युट्युबको चाहिँ आज बर्थडे मनाउँदैछ, के को उपलक्ष्यमा भन्दाखेरि ट्रेनिङ नम्बर 1 मा गएको हुँदा हजुर धेरै नै खुसी छौँ, धेरै आभारी छौँ।
वानको सेलिब्रेसन।
र मलाई साथ दिने हामी सम्पूर्ण टिम, हाम्रो निर्देशक हुनुहुन्छ यहाँ खम्बे दाजु, हाम्रो राइटर हुनुहुन्छ किशोर भाइ होइन, अनि मेरो सहकर्मी सबैजना हो। र मलाई धेरै पहिलादेखि साथ दिँदै आउनुभएको मेरो भाउजू, अब उहाँ हामी सापकोटा भएको नाताले उहाँलाई र मलाई श्रीमान श्रीमती पनि भन्न रहेछन् होइन, तर नातामा हामी भाउजू हौँ। र त्यस्तै गरी म चाहिँ अलि आफ्नोले आफ्नै मान्छे खोज्छ भने जस्तो र अहिले मैले अलिकता बाटुले अलिक बुढी बुढी जस्तो लाएर फेरि अर्की बहिनी लिएर आएको छु मैले,
जस्तो रे
ठ्याक्कै हो नि हजुर। अनि यी चाहिँ भर्खरै आएकी छिन्, यी लक्की पनि मान्छे हुन् र यिनी आएकै भाग लगभग धेरै सफल भयो र यिनी पनि मेरो गर्लफ्रेन्ड भएर बस्ने छिन्, यी चाहिँ मेरो बुढी गर्लफ्रेन्ड भएर बस्ने छिन्।
हर्के हल्दारमा
हर्के हल्दारमा
दाइ यो 13 वर्ष पुग्यो होइन, अलिकति यो सेलिब्रेसन गरेर तपाईँलाई थप सोधिहालेँ। 13 वर्ष पहिलाको हर्के हल्दार सम्झिँदाखेरि के छ सम्झना, अहिले कस्तो लाग्छ त्यो बेलाको सुरुको के सुरमा चल्दा तपाईँले सुरु गर्नुभएको थियो अलिकति
हामीले किशोर भण्डारी यहीँ हुनुहुन्छ, उहाँ म यो बुनेको बाबु होइन,
उहाँ है फेरि मेरो बा
थाहा छ दाइ?
र उहाँ हामी खम्बे,
खम्बे चाहिँ यी अहिले दुब्लाएर फेरि नचिन्नु होला फेरि।
यी हुन् खम्बे चाहिँ होइन, चिराउनु पर्दैन। र यो मैले भन्दा पनि त्यो बेलादेखि नै उहाँको किशोरजी र मैले भएर लेखेर चाहिँ अगाडि बढाएको हो होइन। र यो विषयमा चाहिँ मैले भन्दा अझ किशोरजीले एकचोटि प्रस्ताइदिनु अझ राम्रो हुन्छ।
दाइ त्यो बेलाको सम्झिनु न, त्यो 13 वर्ष पहिलाको कुरा
म सम्झिनु होइन, सम्झिरहेको छु अहिले भर्खरै। अहिले यो
कुन चिज चाहिँ नसम्झिनु मन लाग्छ, सम्झिनु मन लाग्दैन?
के खै
मैले हर्के हल्दार छोडेको चाहिँ म यो आज ट्रेन्डिङ वानमा परिरहँदाखेरि हामीले एक भाग प्रसारण भएको दिनलाई आज सम्झिरहेको छु।
हाम्रो सुरुवात हो यो। अब
विष्णु सापकोटा दाईलाई पनि याद छ, यो फिल चाहिँ दुईजनाले मात्रै गरेका थियौँ हामीले। हामी एडिट गरेर टेलिभिजनमा फर्स्ट एपिसोड बुझाएर कलर गरेर त्यहाँबाट हतार हतार टेलिभिजन हेर्न भनेर गल्ली गल्ली हिँड्दै थियौँ। मान्छेहरू सबै गल्लीमा हिँडिरहेछ क्या, ए आज हर्के हल्दार आउँछ अरे, यत्रा मान्छेहरू किन बाटा हिँडेका छन् टिभी नहेरेर। यता तपाईँले मैले बाटा कुरा गरेको थिएँ।
हामी भन्थ्यौँ,
म त्यो दिन पनि सम्झिरहेको छु। र निरन्तर हामीले एक भाग, दुई भाग, तिन भाग हुँदै हुँदै हामी 7 भाग पुग्दाखेरि त लगभग नेपालको चर्चित टेलिश्रृङ्खलामा हर्के हल्दार दर्ज भयो त्यो बेलामा। र हामीले गरेका विष्णु दाई म भएर स्क्रिप्टका जुन हाम्रो परिकल्पना थियो त्यो साकार भएकोमा हामी एकदम गदगद थियौँ, खुसी पनि भयौँ। र हर्के हल्दार यति राम्रो हुँदै गयो, यति सक्सेस हुँदै गयो, यति सक्सेस हुँदै गयो कि हामीले त्यो धान्नै नसक्ने अवस्था पनि। त्यो बेलामा पनि जस्तै रेशमा तिमल्सिना बुनु मैचा हामी बाउछोरीको रोल आज पनि गरिरहेका छौँ, खम्बे, विष्णु दाई, बाटुली दिदी, त्यति बेलाको चाहिँ हामी यति थियौँ होइन भने आज यी सबैजना हामीले परिवार थपेका छौँ। जस्तै हाम्रो गीता बहिनी, गीता ओली बहिनी, उहाँको नि इन्ट्रीकै टाइममा हामी ट्रेन्डिङ वानमा भएका छौँ। जस्तै हाम्रो मयुर बहिनी, जसलाई चाहिँ सम्पूर्ण दर्शक सबै साथीभाइ ठुला साना सबैजनाले माया गर्नुहुन्छ, यी नानी आउने बित्तिकै पनि हामी ट्रेन्डिङमै छिरेका थियौँ। लगायत हामीले गरेका स्क्रिप्टका मेहनत, दाइले गरेको एक्टिङको मेहनत, खम्बेले गरेको डाइरेक्सनको मेहनत, क्यामराम्यान हाम्रो सञ्जय भाइ, प्रवेश पोखरेल, अहिलेको लेटेस्ट त्यो दिनलाई सम्झिरहँदाखेरि यो दिन प्रेजेन्ट त हाम्रो लागि त छ नि स्वर्ण जस्तो लाग्छ कि त्यो टाइम हामी त्यति दुःख गरेका थियौँ। र आज वर्षले 13 भागले हामी आजको सुट चाहिँ हामीले 535 भाग सुट गरिरहेका छौँ। 34 र 35 दुईवटा भाग हामी सुट गरिरहेका छौँ। यो टाइममा आज तपाईँहरूलाई इन्भाइट गरेर हाम्रा कुराहरू सम्पूर्ण दर्शकहरूलाई दिन पाउँदा चाहिँ हामी सबैजना खुसी नै छौँ होइन त?
तपाईँको सफलता देखेपछि हामी पनि जाउँ, यो कुरालाई चाहिँ अलिकति दर्शक माझ पुऱ्याउनु पर्छ भनेर पनि आइपुग्यौँ।
एकदमै खुसी छौँ।
र मुख्य कुरो त तपाईँहरूलाई नै श्रेय जान्छ, किनभने यति राम्रो मेहनत गर्नुभएको छ।
आजसम्म हामीलाई फेरि यहाँसम्म आउनलाई चाहिँ हाम्रो मिडिया चाहिँ ब्रिज भएको छ है। हिजोको दिनको फर्स्ट डेमै हाम्रो पत्रिकामा दुनियाँ फोटोहरू होइन दाइ, हर्केको यसरी सलाम ठोकेको फोटो त सुपरहिट। आज पनि हर्के हल्दार भनौँ भने यो फोटो सम्झना गर्छ मान्छेहरूले, याद गर्नुभयो होला, सानै मान्छेहरूले पनि याद गर्नुभयो।
त्यो हर्के हल्दार सुरु गर्ने बेलामा तपाईँ भर्खरको टिटो हुनुहुन्थ्यो, कलकलाउँदै हुनुहुन्थ्यो।
फेरि म यत्रो बच्चा थिइनँ भन्नु, हामी बुढा हुन्छौँ नि भन्नु।
एकैछिन म हर्केर लिएर आउँछु है, एकैछिन है,
त्यो उपलक्ष्य म चिया खान्छु।
हर्के आउँदै छ,
अलिकति साइड छोडिदिउँ।
अलिकति साइड छोडिदिउँ त। अब यत्रो टोपीको कुरा गरिसकेपछि हर्के होइन राख्छु म मिलाएर, यत्रो कुरा गरिसकेपछि हर्केलाई किन नल्याउने?
यसले खायो केक।
टाइटल
टाइटल हर्के हल्दालाई चाहिँ हामी झोलाभित्र राखेको नि।
अनि यो अनि हर्केको क्यारेक्टर हामीले बनाउँदाखेरि चाहिँ म त्यो पनि सम्झना गरौँ होइन।
एकदम तपाईँ गर्दै जानुहोस्, म हर्के बन्दै जान्छु।
यो चाहिँ हामीले हर्के हल्दारको यो टोपी र यो प्वाख चाहिँ र अनि उहाँको यो ड्रेस त्यो बेलामै हामीले परिकल्पना गरेका ड्रेस हौँ हेर्नुहोस् है। अनि यो हर्के हल्दारको यो स्वेटर पनि त्यही बेलामा हामीले किनेको आजसम्मै छ यो।
लिइराख
र यसमा म यो हर्के हल्दार जो लेखिएको छ त्यो कथामै हर्के हल्दार भनेर हामीले लेखेका थियौँ र आजसम्म पनि त्यही नै चलिरहेको छ।
ल, यो
यसको अर्थ म के भन्छु भने गोल्ड is gold.
बाटुली भाउजूलाई,
लार चाहिँ कसको छ? लार
यो चाहिँ हाम्रो झुले भाइलाई,
Thank you दाइ।
झुले भाइले पनि धेरै मिहिनेत गर्नु भएको छ।
यसलाई भित्र राखौँ।
एकदमै हामी सहकर्मी भएर अगाडि बढिरहेछौँ हामी सम्पूर्ण टिम होइन। तिमीलाई केही दिनुहुन्थ्यो अलिक टाढा छ बुनु?
होइन, मलाई केही चाहिँदैन दाजु, मलाई दर्शकको माया, दर्शकहरूले माया दिनुभएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। हाम्रो मेहनत त छँदैछ, हाम्रो मेहनतमा अझ चार चाँद लगाउने भने चाहिँ हाम्रो दर्शक हो। दर्शकलाई जोरदार तालीले स्वागत गरौँ।
भाउजूको कुरा सुनौ न अलिक, किनभने यो हर्के हल्दारमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट रोल होइन, लाउरे बालाई लाउरे बा लाउरे बा नभन्न बाटुली भनेर हुर्कै पार्ने।
हजुर। ल
त्यही भएर त दर्शकले माया गर्नुभएको छ नि होइन। दर्शकले माया गर्ने कारण के भन्दा अब लाउरे बा एकदमै मलाई मनपर्छ, उहाँको अभिनय पनि एकदम मनपर्छ, एकदमै राम्रो सिकाउनुहुन्छ कतिपय नआएको कुरो यसो भन्नु यसो भन्नु भनेर।
दिदी कट्टु दिनुहोस्।
ल कट्टु चाहिँ मैले उहाँलाई दिएँ है।
दिदी कट्टु खोइ
अब कतिले चाहिँ तपाईँको बुढा खै भन्नुहुन्छ, तर वास्तवमा भन्दा मेरो बुढा होइन, उहाँ मेरो दियोर हो।
स्वेटर यता छ।
मेरो दियोर हो, उहाँले मलाई भाउजू, वास्तवमा अब सापकोटै सापकोटा भएको हुनाले बुढा भन्नु
वास्तविक पहिचान खुलो भएको छ।
या के खायो त लगेर सबै लिएर हिँड्नु।
होइन, उहाँ दियोर म भाउजू, यो त खास अभिनय मात्रै हो।
नमस्कार, म हाँस्य कलाकार हर्के हल्दारको गुन्द्रुक साँधेर 77 भागदेखि मैले पनि यो हर्के हल्दारमा काम गर्दै एउटा म्यानेजमेन्ट गर्दै एउटा प्रोडक्सन म्यानेजरको रूपमा काम गर्दै गर्दै आउँदा आउँदा आज हर्के हल्दारमा गुन्द्रुक साँधेर थेगो हर्के हल्दारबाटै मेरो पहिचान भयो। आज हर्के हल्दार तपाईँको 533 भाग पुग्यो र पुगेर नै आज दर्शकहरूले मन पराइदिएर आज ट्रेनिङमा परेकोमा एकदम खुसी लागेको पनि छ र दर्शकले माया गरिदिनु भएको छ। अझै पनि माया गरिदिनुहोस्। आज हर्के हल्दारको परिवारलाई नै माया गरिदिनु भएको छ। यही भन्न चाहन्छु दर्शकवृन्दहरूलाई अझै पनि सपोर्ट होस् हर्के हल्दारलाई, यही नै छ।
ओके, झुले भाइ कि झुले
झुले झुले
झुले भाइ।
नमस्ते, म चाहिँ विनोद परियार। हर्के हल्दारमा मैले स्टार्ट गरेको अहिले लगभग 2 वर्ष पार भएको छ। मैले सुरुवात गरेको यो कलाकारिता क्षेत्रमा विभिन्न ठाउँमा भौतारिँदै गर्दाखेरि चाहिँ कहाँबाट खमे दाईसँग भेट हुने मौका मिल्यो र दाइले उद्धार गरे जस्तै एउटा गरिबको, एउटा कलाकारको उद्धार गरिदिनु भयो। दुःख लाग्छ ती हिजोका समयहरू सम्झिएर मुटु भकानिएर पनि आउँछ र यहाँ आएर आज काम गर्दाखेरि कुनै पनि हाम्रो कलाकार सम्पूर्ण दाइहरूसँग अहिलेसम्म नमिठा कुराहरू, तिता कुराहरू अहिलेसम्म गरेको छैन, गर्दिनँ। र आजको यो सफलतामा सबैभन्दा श्रेय कसलाई जान्छ भन्दा दर्शकहरूलाई जान्छ, उहाँहरूले माया गरिदिनु भएको यो चिज। र यसरी नै हामीलाई माया गरिदिनु होला। हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूलाई मनोरञ्जन दिनका लागि हामी दिनरात अझै मिहिनेत गर्नेछौँ र हामीलाई यसरी नै माया गरिदिनु होला। हाम्रो हर्के हल्दार टेलिश्रृङ्खला मात्रै होइन, नेपालमा जति पनि नेपाली चिजहरू बनेका हुन्छन्, नेपाली चिजहरूलाई तपाईँहरूले माया गरिदिनु होला, किनकि हामी नेपाली हो। नेपालीले नेपालीलाई चाहिँ अत्यन्तै सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। Thank you so much. र मैले स्पेसल्ली नै सम्झिनुपर्ने मेरो आदरणीय गुरु दिनेश डिसी, जसले मलाई खमे दाईसँग भेटाउनु भएको थियो, उहाँले मलाई यहाँसम्म पुर्याइदिनु भयो। एउटा मेरो मार्गदर्शक नै भन्छु मैले उहाँलाई, दिनेश डिसी। र यहाँ आइसकेपछि अब सबैसँग राम्रो भयो। हाम्रो विष्णु दाई, जसले हरेक कामहरूलाई राम्रो नराम्रो पक्षहरू र एक्टिङका विषयहरूमा केही कुराहरू सिकाउनु भयो र अलिक हातेमालो गरेर हिँड्न सिकाउनु भयो। सबै इन्टायर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पछिल्लो समय हामीसँग जोडिनुभएका बहिनीहरू, गीता बहिनी, अनि अर्को हाम्रो बुढी आमा फुपू होइन, अनि दिदी बिमली दिदी, हाम्रो रक्षा बहिनी, किशोर दाई, अनि त्यसपछि बुनु मैचा, हाम्रो तिखे, अनि त्यसपछि हाम्रो बसन्त दाई, अनि त्यसपछि मेकअप म्यान, इन्टायर टिम, हाम्रो क्यामराम्यान चाहिँ आज आउनु भएको छैन परवेश पोखरेल, र हाम्रो एडिटर आउनु भएको थियो अघि जानुभयो। सबैजनालाई यो खुसियालीको
केक
केक चाहिँ अब सेलिब्रेसन अब हामीले काट्ने नै भएका छौँ। Thank you so much. अहिलेलाई चाहिँ यति, त्यसपछि अलिक बाँकी बोल्ने कुरा त भनौँ।
हामी छोटो मिठोमा अब उता पछाडिबाट पनि सुरु गरिहालौँ।
को छ? ए
सुनिहालौँ तपाईँको केही छ?
नमस्ते, म चाहिँ ईश्वर भुर्तेल। हाम्रो हर्के हल्दार टिमलाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी माया गर्दै जानुभयो भने हामीले नयाँ नयाँ विषयवस्तु बनाउँदै जान पाउँछौँ। यस्तै सहयोग गरिदिनु होला। हस्, धन्यवाद।
ओके, अब यता बिमलीको
बिमली दिदी।
मिमी दिदी अलि।
नमस्कार, म नि थिएँ अघिदेखि पछाडि थिएँ।
सानो मान्छे झन्।
अनि अब सर्वप्रथम त म खमे दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने पहिला हर्के हल्दार खेलिरहेको थिएँ, हर्के हल्दार खेल्दा खेल्दै टिम त्यस्तै अलिअलि भएर अर्को अर्को सिरियल बन्न पुग्यो।
अनि कति नै लसारपाटो लाउने भनेर उतातिर लागेको थिएँ म पनि। अनि उताबाट नि 4-5 भाग पछि हुत्याइदिइहाल्नु भयो। अनि के गर्ने के गर्ने, घर न घाटको भएर आनन्दले घरमा बसेको बेलामा डिप्रेसनमै पुग्ला जस्तो भएको थियो। त्यो बेलामा खम्बे दाइले फोन गरेर नानी हर्के हल्दारमा यो रोल निस्किएको छ, गुन्द्रुकेको पहिला अब लाउरेको जोडी थिइस्, ए हर्केको जोडी थिइस्, अब उता गइस् नानी, अब गुन्द्रुकेको जोडी छ, जोडीको उसमा आछ, रोल आछ, के गर्ने खेल्ने भन्नुभयो।
हर्केको
अनि हस् दाइ भने केही एक्साइटेडै नभइकन ठिक छ दाइ भइहाल्छ नि भने। अनि फोन राखेर ए गरेर फेरि पाला आयो भनेर खेल्न आएँ। त्यसपछि फेरि हर्के हल्दार लकी पनि छ। पहिला पनि हर्के हल्दार खेल्ने ताका स्कुटर सिस्कुटर यताउता औँठी सौँठी अलिअलि बनाइएको थियो है। अनि त्यसपछि फेरि सुक्खा लाग्यो हर्के हल्दार छोडेपछि फेरि हर्के हल्दार खेल्न थालेको। अहिले अब
फेरि
अब फेरि अर्को नयाँ स्कुटरतिर पो ध्यान जान थालेको छ।
त्यही त होइन, खम्बे दाइ किन बेलुका सबै घर जाने बेला टेन्सनमा हुनुहुन्छ भन्नेको राज चाहिँ यो रहेछ क्या।
अनि त्यसको लागि खम्बे दाई, हाम्रो फुलमान दाई, बुनु मैचा अनि सबैजनालाई, हाम्रो झुले भाइ ट्वाकटुक्कदेखि नै हामी सँगसँगै काम गर्ने अवसर पाएको थियो। हाम्रो गुन्द्रुके भाइ ट्वाकटुक्कमा मेकअपदेखि सबै गर्नुहुन्थ्यो होइन। सबैजनालाई, बाटुली दिदी, हाम्रो बहिनीहरू, अनि विष्णु दाई होइन, विष्णु दाई त स्पेसल भइहाल्नुभयो। विष्णु दाई अनि हर्के दाई सबैलाई हजुरहरू खिचिराख्नु भएको छ, म जस्तो यस्तो अनुहार पनि खिचेर बस्नु भएको छ हजुरहरू सबैलाई। अनि यत्रो बेर यो आवाज सुनेर झेलिदिइरहनु भएको छ हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हर्के हल्दार अझ सफल होस् अनि त्यसमा खेल्ने कलाकार हामी सबैजना पनि सफलै हौँ।
Thank you. Gitaji, छोटो मिठो एकदमै।
नमस्कार, मेरो नाम गीता ओली। म यो टिममा आउनु नै मेरो लागि सबैभन्दा ठुलो सौभाग्यको कुरा थियो। अनि आएकै भाग चाहिँ यति राम्रो गयो, यस्तो राम्रो भयो, झन् धेरै खुसी लागेको छ। सबैजनालाई thank you so much. अझै धेरै माया गरिदिनु होला।
हो कि कति मिठो। रक्षाजी
नमस्ते, म चाहिँ रक्षा सापकोटा। यस्तै मलाई विष्णु दाईले यहाँसम्म ल्याइदिनु भयो, विनोद दाई, हामी सरिलादेखि नै जोडिरहेको थियौँ, त्यहाँदेखि त्यस्तै त्यस्तै केही भयो अनि यहाँसम्म ल्याइदिनु भयो। जब म हर्के हल्दारमा आएँ त्यतिखेरै ट्रेनिङमा पऱ्यो। एकदमै खुसी छु हजुरहरूको माया र साथले, यसरी नै माया गरिदिइराख्नु होला। धन्यवाद।
यताबाट सरबाट सुरु गरौँ।
फ्ल्यासब्याकमा गएछ नि।
तपाईँले हेरेर हराउनु भयो।
नमस्ते, हाम्रो टिममा नमस्ते। म चाहिँ बसन्त तामाङ हो होइन। म चाहिँ अब लगभग 4 भाग जति भयो यसमा लिम्बा नेत्र भएको चाहिँ। म अहिले ठुलो फिल्ममा गएको थिएँ, अहिले यसैले गरिरहेको छु। म के भन्छु भने अब यो हाम्रै हर्के हल्दार टिमलाई होइन धेरै धन्यवाद सम्पूर्ण हाम्रो साथीहरूलाई।
अब हाम्रो तिखेले के बोल्नु? अलि अगाडि अलि साइड देऊ।
नमस्कार, म कलाकार अर्जुन दुम्जाली। विगत 3 वर्ष पुगिसक्यो मैले हर्के हल्दारमा काम गर्दै आएको। अब 3 वर्षको अन्तरालमा पनि 3सम्म पर्न चाहिँ सफल भइरहेको थियो ट्रेनिङमा। अहिले चाहिँ यो 533 भाग चाहिँ ट्रेनिङ नम्बर 1 मा परेको छ। हाम्रो लागि एकदम खुसीका हो र दर्शक महानुभावहरूलाई एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु। अझै पनि हाम्रो नयाँ नयाँ भागहरू अझै पनि ट्रेनिङ नम्बर 1 मा परिरहोस् भन्न चाहन्छु।
मेन मान्छे अब
स्टाइलै छ फेरि उहाँको त।
सुरुवातको दिन के सम्झिनु होइन, सुरुवातको आयो गयो, तर हामीले सुरु गरेको हर्के हल्दारले आज 533 हामी हुँदा पनि राम्रैमा गनिन्थ्यो होइन। त्योभन्दा पछि यार मेरै पाला फोन आउने
मेरो होला,
सस्तो मोबाइल हो।
कहाँ अब त्यो फोन
साइलेन्ट गरिदिनु। ठिक छ, ठिक छ, ल ल बोलौँ।
अब कहाँदेखि बोल्ने?
सुरुबाटै।
त्यो पहिला नै राम्रो थियो।
हर्के हल्दार 13 वर्ष पुग्यो होइन। 1 वर्ष पुग्दादेखि आज 13 वर्ष पुग्दासम्म तपाईँहरूको माया, त्यो अथाह माया यतिबाट सुरु भएर यति यतिबाट यति आज यति ट्रेन्डिङमा पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हामी सबैले यसरी नै मिहिनेत गर्दै जानुपर्छ। यहाँ यो मेरो यो तेरो भन्ने भावना नराखिकन यो हाम्रो भनौँ, यो ट्रेनिङ पनि हामी सबैको हो। यसमा हामी सबैलाई पनि धेरै धेरै धन्यवाद। हामी धेरै धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो कुरालाई जोरदार ताली।
13 वर्ष अगाडि तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
अहिले 20 वर्ष पुग्यो, 5 वर्ष भयो, तपाईँ आफै भन्नुहोस् न।
13 वर्ष अगाडि पेटमा हुनुहुन्थ्यो, पेटमा।
म खासमा हर्के हल्दार खेल्दा चाहिँ 14 वर्ष थिएँ। अब मान्छेले पत्याए पत्याउन् नपत्याउन् होइन यार, गभर्मेन्ट स्कुलमा पढेको हो।
आइसीमा
गभर्मेन्ट स्कुलमा पढ्ने मान्छेहरू 13-14 वर्षमा एसएलसी पास गर्छन्। मैले एसएलसी पास गर्ने बित्तिकै हर्के हल्दार खेल्या हो। मेरो बुवा मम्मीले त्यो बेला त्यो 14 वर्ष भन्नुभएको थियो, अहिले 20 वर्ष पुरा
होइन आइसीमा भनेपछि पताउनु न।
र अन्तत अब
अब
सेलिब्रेसन गरौँ न अनि
अब
सम्पूर्ण हाम्रो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब सम्पूर्ण कुराहरू हाम्रो सम्पूर्ण कलाकारहरूले जानकारी गराइसकेका छ। हामी आज के को सेलिब्रेट गर्दैछु भन्ने कुरा होइन, सेलिब्रेसन गर्दैछु। ट्रेनिङ 1 नम्बरमा पर्न सफल भएको हुनाले हामीले आज हामी यहाँ केक काट्दैछौँ होइन। यसको लागि यो ट्रेनिङ 1 मा पर्नुमा सबैजनाको आफ्नो ठाउँबाट त्यत्तिकै भूमिका छ र सबैले आफ्नो ठाउँबाट सपोर्टले ट्रेनिङ 1 मा परेको छ। त्यसैले अघि अब हाम्रो बुनु मैसाले नि भन्नुभयो, किशोर दाइले भन्नुभयो, विष्णु दाइले, झुलेले, सबैले हाम्रो टिमले भनिसकेका कुराहरू नदोहोऱ्याउँ होला होइन। हामी छिटोभन्दा छिटो केक काटेर छिटोभन्दा छिटो यहाँबाट केकमा जानुपर्ने छ। हामी सुटिङमा पनि छौँ। यसैले यसरी नै सधैँभरि हामीलाई माया गरिदिनु हुनु विनम्र अनुरोध पनि गर्दछु सम्पूर्ण दर्शक श्रोता। केक खुवाउने कार्यक्रम चाहिँ म गर्छु है। केक चाहिँ सबैजनालाई मैले खुवाइदिन्छु है।
पहिला फुपूलाई।
ए ल फुपूलाई, सानो मान्छेबाट। ल फुपू, ल यो फुपूको भाग।
दाइ मेरो पालो।
अब यसै गरी सधैँभरि ट्रेन्डिङ नम्बर 1 मा कब्जा गर्न सफल भइरहनुहोस्, हाम्रो यही कामना छ। र दर्शकहरूको मनमा बसिरहनुलाई सधैँ ट्रेन्डिङमा रहिरहनुहोस्।